सदनसँगै सडक पनि तताउँदै भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन गर्दै। भारतको गुजरात स्थित गेम आर्केडमा भीषण आगलागी, बालबालिका सहित 27 जनाको मृत्यु। र टी20 विश्वकपको तयारीमा अमेरिकामा रहेको नेपाली टोली ह्युस्टन हरिकेन्स विरुद्ध दोस्रो खेलमा पनि विजयी, करण केसीले 3 विकेट लिए। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा बीच बिहान छलफल भएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको क्षेत्राधिकार टुंग्याएर संसद गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवा बीच छलफल भएको हो। समितिको क्षेत्राधिकार सम्बन्धमा मध्यमार्गी बाटोबाट टुंग्याउन बालुवाटारमा एमाले, माओवादी र कंग्रेसका शीर्ष नेता बीच छलफल हुनु अघि सभापति निवासमा छलफल भएको हो। प्रधानमन्त्री र सभापति बीच भएको 1-to-1 भेटवार्तामा संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री गम्भीर रहेको बताउँदै कार्यदल सदस्य एवं कंग्रेस सहमहामन्त्री जीवन परियारले भन्नुभयो,
यो अहिलेको जुन कार्यदलले निष्कर्षमा पुर्याउन नसकेको जुन विषय हो, यहाँहरू सबैलाई विदितै छ कि विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय के हो त भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क्सको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा जसरी नेपाली कांग्रेसले उठाइरहेको छ संसदमा, यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्री पनि अत्यन्त गम्भीर भएको हामीले पाएका छौँ र प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै कसरी टुङ्ग्याउन सकिन्छ त्यसको बारेमा छलफल गरौँ भनेर भन्नुभएको छ र सम्भवतः साँझसम्म या भोलि बिहानसम्म थप छलफल गरेर यसलाई टुङ्गीमा पुर्याउनु पर्छ भन्ने सरकारको धारणा छ भनेर उहाँले भन्नुभयो।
छानबिन क्षेत्राधिकारको विषयमा कार्यदल स्तरमा सहमति भइसकेको छैन। समितिको क्षेत्राधिकार तोक्न बनेको कार्यदलको बैठकमा कंग्रेसले गोर्खा मिडिया नेटवर्क लगायत कम्पनी सहकारीका संचालक र पदाधिकारीहरूको छानबिन गरिनुपर्ने प्रस्ताव राखेको छ। तर कंग्रेसको सो प्रस्तावमा सत्तापक्षले अस्वीकार गर्दा सहमति हुन नसकेको कार्यदल सदस्य कंग्रेसका सहमहामन्त्री परियारको भनाइ छ। कंग्रेसले निरन्तर संसद अवरोध गर्दा सरकारले ल्याएको नीति तथा कार्यक्रम सदनबाट पास हुन सकेको छैन भने आगामी मंगलबार बजेट ल्याउन समेत सरकारलाई चुनौती थपिएको छ। यसैबीच सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन समितिको माग गर्दै आएको कंग्रेसले आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। कंग्रेस केन्द्रीय समिति र संसदीय दलको यसअघिको संयुक्त बैठकले सरकारको ज्यादती र सहकारीको ठगी विरूद्ध काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज भ्रिकुटी मण्डपमा दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने कंग्रेसले जनाएको छ।
प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध हुँदा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको छ। सदन अवरुद्ध हुँदा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भएको हो। सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै कंग्रेसले संसदमा अवरोध गर्दै आइरहेको छ। हरेक वर्ष जेठ 15मा सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान छ। तर संसदमा निरन्तरको अवरोधले सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल हुन नसकेको हो। यसैबीच बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक भर्खरै सुरु भएको छ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने कार्यसूची तय गरिएको संघीय संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिबाट गत जेठ 1 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। नीति तथा कार्यक्रममाथि सदस्यबाट प्राप्त संशोधन प्रस्तुत हुने र संशोधनमाथि छलफल गरिने कार्यसूची छ। त्यसपछि प्रधानमन्त्री दाहालले सो छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। सभामुखले प्राप्त संशोधन र नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
सरकारले सहकारी पीड़ितहरूको माग कार्यान्वयनको चरणमा रहेको बताएको छ। विगतमा भएका सम्झौता तत्काल कार्यान्वयन गर्न दबाव स्वरूप सहकारी पीड़ितहरू रिले अनसनमा रहेका बेला सम्झौता कार्यान्वयनको चरणमा रहेको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले बताउनुभयो।
उहाँहरूले गरेका अधिकांश मागहरू चाहिँ हामीले कार्यान्वयनमा लैसकेका छौँ। एउटा दुईटा केही बुँदाहरूमा र बचत फिर्ता तत्काल गर्ने भन्ने सम्बन्धमा चाहिँ पनि सम्बन्धित सहकारी संस्थाहरूले चाहिँ बचत फिर्ता गर्ने गरी चाहिँ तपाईँहरू तुरन्त गर्नुहोस् भनेर निर्देशन दिएको अवस्था छ। समस्याग्रस्त घोषणा पनि गर्नेलाई समस्याग्रस्त घोषणा गरेका छौँ। अधिकांश माग हामीले चाहिँ तपाईँको एउटा गृह कार्यमा लगिसकेका छौँ। हामीले उहाँलाई बुझाउन सक्यौँ भने सायद उहाँहरू कन्भिन्स हुनुहुन्छ होला। नभएदेखि हामीले चाहिँ उहाँहरूसित भएका कुरोमा 7वटा बुँदाहरू चाहिँ हामी कार्यान्वयनमा लगिसकेका छौँ।
सम्झौता तत्काल कार्यान्वयन गरी राजपत्रमा आउने गरी काम गर्न सरकारलाई सहकारी पीड़ितहरूले दबाव दिँदै आएका छन्। पछिल्लो पटक बजेट भाषणमा सहकारी पीड़ितहरूको लागि कम्तीमा पनि 25 अर्बको कोष खडा गर्नुपर्ने माग उनीहरूले अघि सारेका छन्। सोबारे रजिस्ट्रार घिमिरेले भन्नुभयो,
उहाँहरूले भनेको कोष स्थापना गर्ने लगायतको कुरो त अब चाहिँ छलफल होला मन्त्रालयमा, कति के कति सकिन्छ। अब यो चाहिँ अहिले उहाँहरूले त्यो कोष स्थापना गर्ने बजेटमा आउनु पर्यो भनेर भन्नुभएको छ। अब बजेटमा त हामीलाई कति सिलिङ प्राप्त भएको छ, त्यो सिलिङभन्दा हामी नागेर जान सक्दैनौँ। तर उहाँका मागहरू हामीले यस्तो यस्तो माग छ, यसरी गर्नुपर्ने भने त्यसलाई विश्लेषण गरेर कुराकानी अगाडि बढाउनु पर्ने हुन्छ। तत्काल त अब हामीले बजेट प्रस्ताव गर्दाखेरि त जस्तै कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, यिनलाई चाहिँ बजेट चाहिँ सिलिङभित्र हुने गरी हामीले धेरै थोरै प्रस्ताव गरेका छौँ। अब उहाँहरूले कोषको कुरा यी कुराहरू चाहिँ बजेट सिलिङभित्र रहेर के गर्न सकिन्छ त्यो चाहिँ हामी सम्बोधन गर्छौँ।
सरकार र सहकारी पीड़ित बीच गत श्रावणमा 7 बुँदे र चैत 8मा 9 बुँदे सम्झौता भएको थियो। देशभर 74 लाख सहकारी पीड़ित छन्। केही सहकारीले सर्वसाधारणको अर्बौं रूपैयाँ अपचलन गरेपछि सड़कदेखि सदनसम्म आवाज उठिरहेको छ।
चितवनको नारायणगढ मुगलिन सडक खण्डमा मुगलिन बजार नजिकै तुइन खोला आडमा नाला खन्ने क्रममा माथिबाट ढुङ्गा खसेर एक्साभेटर पुरिँदा चालकको मृत्यु भएको छ। बिहान 9 बजेतिर माथिबाट ढुङ्गा खसेर बा 2 क 8651 नम्बरको एक्साभेटर पुरिँदा चालक बर्दियाको गेडुवा गाउँपालिका 4 का मंगल चौधरी गम्भीर घाइते भएका थिए। उनको उद्धार गरी उपचारको लागि भरतपुर पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भरतपुर स्थित डिभिजन सडक कार्यालयले घटनापछि एकतर्फी सडक सञ्चालन भइरहेको जनाएको छ।
धनुषामा पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठा बस्ने जयनारायण महतोका 6 वर्षीय छोरा शिवनन्दने र राकेश पासवानका 6 वर्षीय छोरा आदित्यको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। गर्मी छल्न हिजो बिहान घर नजिकैको साहुजी पोखरीमा नुहाउन गएका दुवै बालक डुबेका थिए। स्थानीयले उद्धार गरी उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगे पनि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवालेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरात स्थित गेम्स आर्केडमा भएको भीषण आगलागीमा परी मृत्यु भएकाको संख्या 27 पुगेको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका रहेको बीबीसीले जनाएको छ। आगलागीपछि गुजरातको पश्चिम क्षेत्रस्थित राजकोटको भवनबाट ठूलो मात्रामा आगोको ज्वाला निस्किएको छ। शव धेरै जलेका कारण शनाखत गर्न समेत कठिनाई भएको स्थानीय प्रहरीले जनाएका छन्। बालबालिका तथा युवाहरूले खचाखच भरिएको सो गेम आर्केडमा हिजो दिउँसो भत्किएको थियो। आर्केड भत्किएसँगै अवस्था नियन्त्रण बाहिर पुगेको त्यहाँका अधिकारीहरूले बताएका छन्। घटनाको कारणबारे छानबिनका लागि विशेष टोली गठन गरिएको गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले आगलागीमा परी ज्यान गुमाएकालाई श्रद्धाञ्जली व्यक्त गर्दै सो घटनाले आफू स्तब्ध भएको बताउनु भएको छ।
युद्धविराम गर्ने आफ्नो प्रस्तावको व्यवस्था गरेको भन्दै हमासले इजरायलसँग थप वार्ता आवश्यक नरहेको जनाएको छ। इजरायलले हमाससँग पुनः वार्ता गर्ने तयारी गरिरहेको समाचारको खण्डन गर्दै गाजा स्थित हमासका अधिकारीले वार्ताको जरुरी नरहेको बताएका हुन्। यसअघि नै युद्धविरामका लागि आफू सहमत भए पनि इजरायलले सो प्रस्ताव अस्वीकार गरेकाले आगामी पहल आवश्यक नरहेको हमासका प्रतिनिधि ओसामा हमदानले बताउनु भएको छ। टेलिफोन अन्तर्वार्ताका क्रममा हमासका अधिकारी हमदानले सबै प्रकारको आक्रमण तत्काल रोकेर इजरायलले गाजा क्षेत्र छोड्न आवश्यक भएको बताउनु भएको समाचार संस्था अल जजीराले जनाएको छ। इजरायलले नयाँ प्रस्ताव स्वीकार गर्ने सुनिश्चित नभएका कारण उसलाई थप समय दिँदा गाजामा आक्रमण थप बढ्ने हमदानको भनाइ छ। केही साता अघि कतार र इजिप्टको मध्यस्थकर्तामा भएको वार्तामा हमासले युद्धविरामको प्रस्ताव गरे पनि इजरायलले आफ्नो माग सम्बोधन नभएको भन्दै अस्वीकार गरेको थियो। सो प्रस्ताव गाजासँग युद्ध विरामका लागि इजरायलले पुनः छलफलको तयारी गरेको जनाएको हो।
अब खेल प्रसंग। आसन्न टी20 विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले ह्युस्टन हरिकेन्स विरुद्ध दोस्रो जित हासिल गरेको छ। प्रेरी भ्यू कम्प्लेक्समा भएको दोस्रो अभ्यास खेलमा नेपालले हरिकेन्सलाई 27 रनले पराजित गरेको हो। यो सँगै नेपालले ह्युस्टन हरिकेन्स विरुद्धको दुई खेलको अभ्यास सिरिज क्लिन स्वीप गरेको छ। पहिलो खेलमा नेपाल 6 रनले विजयी भएको थियो। गैराती भएको दोस्रो खेलमा नेपालले दिएको 124 रनको लक्ष्य पछ्याएको हरिकेन्स 18 ओभर 3 बलमा अलआउट हुँदै 96 रनमा समेटियो। हरिकेन्सका जिया शाहजादल सर्वाधिक 35 रन बनाए। अन्य खेलाडीले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका लागि करण केसीले 3 विकेट तथा सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए। प्रेरी भ्यू कम्प्लेक्समा ह्युस्टनले टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 37 रन बनाए। कुशल भुर्तेलले 23 रन जोडे। गुलसन झा 14 रनमा आउट भए। हरिकेन्सका इमरान शेख जुनियर र जिया शाहजादलले 2-2 विकेट लिए। अब नेपालले टी20 विश्वकपको आधिकारिक वार्मअप खेलमा भोलि क्यानाडा र आगामी बिहिबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ।
म्यान्चेस्टर सिटीलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले एफए कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। वेम्बली स्टेडियममा गैराती भएको फाइनलमा सिटीलाई 2-1 गोल अन्तरले स्तब्ध पार्दै युनाइटेडले उपाधि उचालेको हो। यो जितसँगै युनाइटेडले आगामी सिजनको युरोपा लीगमा स्थान पक्का गरेको छ। युनाइटेडको जितमा अलेक्जान्ड्रो गार्नाचो र कोबी माइनुले एक एक गोल गरे। सिटीका लागि जेरेमी डोकुले एक गोल फर्काए। खेलको 13औं मिनेटमा गार्नाचोले गरेको गोलबाट युनाइटेडले अग्रता लिएको थियो। 39औं मिनेटमा माइनुले गोल गर्दै युनाइटेडको अग्रता दोब्बर पारे। सिटीका लागि खेलको 87औं मिनेटमा डोकुले एक गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। यो हारसँगै इङ्ग्लिस प्रिमियर लीग च्याम्पियन सिटीको यस सिजनमा लगातार दोहोरो उपाधि जित्ने सपना पूरा हुन सकेन। यससँगै युनाइटेडले 13औं पटक एफए कप जित्न सफल भएको छ। आर्सनलले सर्वाधिक 14 पटक एफए कपको उपाधि जितेको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।